लट्ठी तेर्सा र तलाई ठग। लौ न लौ न लौ न, आयो यमराज आयो। नेपाल पुरै घुम्ने।
77 जिल्ला।
धेरै राम्रो मान्छे फेला पारे क्या हो। ल ल ल, देख्नुभयो मेरो बाइकमा ब्याक गियर पनि छ भनेको थिएँ नि मैले। So this is Tundikhel of Manglung. Way hello and नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि एज you know म चाहिँ धनकुटाको यो तुम्बा चोक नजिकै बसेको थिएँ। अनि मेरो ब्याग चाहिँ सेट भइसक्यो। अनि अब चाहिँ यहाँबाट निस्किन्छु। गियर पनि भइसकेँ, बुट लगाउन र क्यामेरा सेट गर्न मात्रै बाँकी हो। अनि यो अर्को साइडको भ्यू हेर्नु है, यस्तो चिसो छ क्या यतातिर, पुरै हुस्सु जस्तो भएको छ। अनि अब आजको प्लान भनेको चाहिँ तेह्रथुमसम्म जाने हो। अनि भोलि चाहिँ मेरो बर्थडे छ। मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि चाहिँ एटलिस्ट म ताप्लेजुङ हाम्रो पाथिभरा मन्दिरको फेदीमा चाहिँ पुग्न पाउँछु कि भन्ने सोच थियो, तर अब त्यो पोसिबल भएन। सो तेह्रथुम अब फिदिम कता हुन्छ, आज त्यता गएर बस्छु। 78 किलोमिटर मात्र रहेछ यहाँबाट तेह्रथुम चाहिँ। अनि फेरि पाँचथर चाहिँ 178 यस्तै हेरेर हुन्छ क्या। तर पाँचथर जाने बाटो चाहिँ एकदमै खतम छ भन्नुभएको छ। सो let's see. अनि अर्को यताबाट सिधै ताप्लेजुङ पनि 30 किलो मिल्दो रहेछ है, तर अब म सिधै ताप्लेजुङ निस्किन पर्ने पनि त छैन नि त, फेरि दोहोरो काम किन गर्नु। सो म तेह्रथुम जान्छु, त्यसपछि पाँचथर, त्यसपछि ताप्लेजुङ। सो अहिले चाहिँ छु म तुम्बा चोकमा। यो तुम्बा चोक भयो। अनि यता चाहिँ यतै गाउँतिरको कुन ठाउँ भन्नुभएको थियो, यताबाट जान्छु म तेह्रथुम। अनि यताबाट चाहिँ हाम्रो ताप्लेजुङ पाथिभरा मन्दिर र धरान जाने चाहिँ यही बाटो नै रहेछ यताबाट चाहिँ। अनि यताबाट छिटो पनि पुग्छ ताप्लेजुङ जाने हो भने चाहिँ। अनि धरान र उसको बाटो पनि छुट्टिन्छ। तर अब I have to go Terhathum Panchthar पनि होइन, त्यही भएर चाहिँ म चाहिँ यता लाग्छु। यो बाटो सिधै हो। अब यताबाट पनि म 70 किलोमिटर बाँकी रहेछ भनेपछि म 5 6 7 8 किलोमिटर हिँडिसकेँ। अनि के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ यताबाट चाहिँ अब म बसन्तपुर हुँदै नै जानुपर्ने छ। अनि त्यहाँ चाहिँ म्यामलुङ बजार भन्ने छ, जसमा चाहिँ त्यो बिचमा चाहिँ बाटोको बिचमा जसरी अघि तुम्बा चोक थियो त्यसरी नै त्यहाँ चाहिँ बिरालो छ क्या, बिरालो। ओ my God, मलाई सोफीको कति धेरै याद आएको छ, हजुरहरूले एक्सपेक्ट पनि गर्न सक्नुभएको छ कि छैन, त्यति धेरै याद आएको छ मलाई है मेरो सोफीको। हर्न पनि कस्तो सिठी जस्तो बजाएको दाजु। अनि त्यो म्यामलुङ बजारमा चाहिँ बिचमा चाहिँ बिरालोको ढुङ्गाको बिरालो रहेछ, अनि त्यही कारणले चाहिँ म्यामलुङ भनिएको भनेर भन्दो रहेछन्। अनि तेह्रथुम एकदम राम्रो छ भनेर चाहिँ मैले सुनेको है। अनि हाम्रो महाबौद्धमा पसले दाई भनेर चाहिँ पसल छ, जहाँ चाहिँ हजुरहरूले एकदम रिजनेबल प्राइसमा चाहिँ यो ग्याजेटको सामानहरू यताउताहरू पाउन सक्नुहुन्छ, लाइक चार्जरदेखि लिएर होइन, अब ट्राइपडहरू अनि रिङ लाइट अनि गिम्बल, क्यामेराको प्रायः सबै कुराहरू, गोप्रोको सामानहरू सबै पाइन्छ क्या पसले दाई भनेर महाबौद्धमा छ। अनि उहाँको दाईको घर पनि यतै तेह्रथुम रहेछ। अनि उहाँले मलाई अफर गर्नुभएको थियो, उहाँको घरमा ड्याडी मम्मी, अब सानो ड्याडी सानो मम्मी बहिनीहरू हुनुहुँदो रहेछ। सो हजुर तेह्रथुम बस्नुहुन्छ भने मेरै घरमा बस्नु, दाईको घर आफ्नै सोचेर बस्नु भन्नुभएको थियो। सो अब तेह्रथुममा म इनकेस बस्ने भएँ भने चाहिँ म दाईकोमै बस्छु। अब यहाँबाट जम्मा 2 घन्टा 3 घन्टा लाग्छ अरे तेह्रथुम। अब त्यो भइसकेपछि म अब 2-3 घन्टाको बाटो हिँडेर बसेर चाहिँ भोलिको दिन लम्बिन्छ नि त। अनि जेठ 12 गते चाहिँ मेरो बर्थडे। सो अब मैले सोचेको थिएँ त्यतिन्जेलसम्म चाहिँ म ताप्लेजुङ पुग्छु कि भन्ने सोच थियो मेरो। अनि बर्थडेको दिन पाथिभरा उक्लिन पाएको भए म कति लक्की फिल गर्थेँ आफूलाई होइन, तर त्यस्तो हुन सकेन। अब आज कहाँसम्म पुग्छु म। अनि अब 12 गते त बर्थडे भइहाल्यो। अब बर्थडे पनि यस्तै फास्सा फुस्सा एक्लै जाने भयो गाइज, के गर्नु यसपालिको बर्थडे, तर जिन्दगीभरि मैले याद गर्नेवालामा छु। जे होस् अब जाँदैछु म। अहिले चाहिँ तल तल ओर्लिँदैछु। अघि त उकालो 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 हुस्सु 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 थियो, पुरा पारी हुस्सु नै हुस्सु छ अहिले पनि। बाटो नाइस नै छ, not bad अहिलेसम्मलाई। वाउ काउली सिघुवा धनकुटा कस्तो राम्रो, फोटो खिच्न लाउनु पाए नि हुन्थ्यो नि कसैलाई। वेदर हेर्नु न, वेदर आमामामामा। सिघुवा बजार शुक्रबारे तेह्रथुम सङ्खुवासभा ताप्लेजुङ चाइना जाने बाटो यो।
माथिको यही त हो नि होइन, माथि त हो नि। कस्तो राम्रो फुलै फुल रहेछ, कस्तो नाइस हेर्नु न वेदर, वाउ। अनि मलाई बाइकको रिभ्यू दिनु भन्नुभएको थियो है, एक्सपल्स 200 4V को। बाइक एकदमै नाइस छ। अब मैले पनि धेरै सोचेर बुझेर नै किनेको हो, यो मेरो आफ्नै बाइक हो, मैले अस्ति भर्खर यही टुरको लागि किनेको हो। अब नेपाल टुर, त्यो पनि सोलो, नेपाल सोलो राइडको लागि मैले चुज गरेको भनेपछि अभियसली मैले यसमा राम्रो गुणहरू देखेर नै किने होला होइन। सो राम्रो छ बाइक चाहिँ। अब मेरो पहिलाको एक्सपिरियन्स वाइज पनि मैले अफ रोडिङ अन रोडिङ सबै गरेको हो क्या। मैले मुस्ताङ पनि लगेँ, सन्दकपुर पनि लगेँ, नर्मली घरतिर नै एक महिनाभन्दा बढी चलाइरहेको थिएँ एकैचोटिमा, अनि 4V नै चलाएको हो। अब कार्बोरेटरवाला चाहिँ मलाई थाहा छैन के छ कस्तो छ, मैले छोएको पनि छैन त्यो बाइक चाहिँ। तर 200 4V चाहिँ नाइस नै छ, एउटा राम्रो इम्प्रेसनै परेको थियो। फर्स्टमा चाहिँ मलाई चलाउँदा चाहिँ अब मैले त हेभी हेभी 400 त्यस्तो त्यस्तो खालको सिसी चलाइरहेको, अनि अब आरसी पनि त्यस्तै नै हुन्छ नि त, छुट्टै उसले हेभी, अनि छुट्टै हेभी हुन्छ नि त तिनीहरू त। अनि यो फर्स्टमा एक्सपल्स चलाउँदा चाहिँ मलाई अब कस्तो हल्का बाइक यो कसरी चलाउने भने जस्तो भएको थियो होइन। तर मेरो चाहिँ छिट्टै विदिन 5-10 मिनट्समै मेरो हात बसिसक्छ क्या बाइकमा। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त त्यस्तो केही फिलै भएन। पछि मलाई एकदम कम्फर्ट भयो, यस्तो ठाडो उकालो ओह्रालो अफ रोड अन रोड होइन, केटीहरूसँग राइड हिँड्दाखेरि कति सजिलो भयो। अझ त्यहाँ हाम्रो बाइकहरू कतिचोटि लडेको थियो क्या सबैजनाको होइन, अनि त्यही पनि कति सजिलो भयो क्या हामीलाई। त्यहाँनिर हामीले आफ्नो बाइक आफै उठाउन सक्यौँ नि त। एभ्री टाइम यो राइड हिँड्दा चाहिँ एभ्री टाइम हामी स्ट्रङ हुन्छौँ भन्ने छैन क्या। सो हेभी वेट भयो भने चाहिँ एज अ बोय होस् वा गर्ल, तपाईँ थाक्नु भएको छ भने तपाईँलाई जुनसुकै कुरा पनि गाह्रो लाग्न सक्छ नि त। एउटा चिनी 5 किलोको बोकाइदियो भने पनि थाकेको बेलामा त गाह्रो हुन्छ क्या। बेसरी 35 किलोमिटरको ट्रेकिङ भएको छ अनि हातमा चिनी बोकेर हिँड्नु पऱ्यो भने त सक्नुहुन्न नि त होइन। हो त्यस्तै नै हो क्या। सो त्यसले गर्दाखेरि चाहिँ एक्सपल्स चाहिँ मलाई एकदम नाइस लागेको, ब्रेकिङ पनि एकदम बवाल छ होइन, एबिएस छ, अनि प्राइस पनि राम्रो छ, अनि बजेट फ्रेन्डली। अब एक त 5 लाखमै यो बाइक बजेट फ्रेन्डली नै हुन गयो, राम्रै हो होइन। अब डाउन पेमेन्ट गऱ्यो भने त तपाईँले 2-2.5 लाखमा त अब पाउनुहुन्छ नि त यो बाइक। अनि त्यसमाथि पनि हजुरको सर्भिस गर्न पनि धेरै महँगो छैन होइन। अनि फ्युलिङ त अब मैले भन्नै परेन, यस्तो नाइस माइलेज दिन्छ। अब अहिले मैले एक्सपल्स ल्याउनुको सट्टा अरू कुनै बाइक लिएर आएको भए नि यही पर्फर्मेन्सको लागि मैले डबल फ्युलहरू हाल्न पर्ने हुनसक्थ्यो क्या, अलिकति बढी पावर हुन्थ्यो होला होइन। तर अब यो लङ टुर हिँडिसकेपछि यताउता, अनि अब नेपालको कन्टेक्स्टमा चाहिँ हजुरको कुदाउने ठाउँ पनि खासै धेरै छैन। अब यसको हाइएस्ट स्पिड मैले हानेको भनेको चाहिँ 122 हानेको छु मैले धरानतिर, 120-22 केटीहरूसँग हिँड्दाखेरि हानेको त्यो भिडियो छ हाम्रो युट्युबमै छ, 120-22, त्यो पनि इजी गएको थियो होइन। त्यतिभन्दा कति चाहियो स्पिड पनि होइन। अब ब्रेकिङ नाइस नै छ एबिएस सहितको, लाइट पनि नाइस छ है, नेचुरल लाइट नै नाइस छ। मैले अहिले नेचुरल नै हालेर हिँडेको, केही गरेको छैन, एउटा केही मैले भ्याउँदै भ्याइनँ एक त गर्न, त्यो पनि गर्न पनि पर्दैन थियो। म एक त नाइट हिँड्ने होइन, नाइट हिँड्यो भने यसले भ्याउने खालको छ क्या। सो सबै कुरा अल ओभरअल हेर्दाखेरि चाहिँ अब नेपालमा यति धेरै फ्युल महँगो भएको छ होइन, माइलेजको कुरादेखि लिएर सबै। अब कहिले हामी अफ रोड हिँड्छौँ, कहिले अन रोड हिँड्छौँ, कहिले घरतिरै सामान बोक्नुपर्छ, कहिले के। ल मैले मेरो बर्थडे ठ्याक्कै एक वर्ष अगाडि मैले मेरो बर्थडेमा एक्सपल्समा चामल बोकेर हिँडेको थिएँ क्या। भन्नाले अब सबै कुरामा चाहिँ नाइस छ एक्सपल्स। सो मलाई चाहिँ एकदमै राम्रो लागेर मैले यो बाइक किन्दा चाहिँ मैले इभन टेस्ट राइड पनि नगरिकन किनेको, किनभने अलरेडी एक्सपल्सको एक्सपिरियन्स थियो नि त। बाइक यस्तो छ भन्ने छँदैछ, किन टेस्ट राइड गर्नु पऱ्यो भनेर सिधै बाइकको नम्बर छानेर यो बाइक चाहिँ मलाई हुन्छ, यो बाइक चाहिँ लिएर आइदिनु भनेर मगाएको हो क्या मैले बाइक। मैले टेस्ट राइड सेस्ट राइड केही गरेन। बाइक चाहिँ एकदमै नाइस छ, यदि लिने सोच्दै हुनुहुन्छ भने चाहिँ हजुरले एक्सपल्स किनेपछि चाहिँ रिग्रेट चाहिँ फिल गर्नुहुन्न। अझ अहिले त रिसेल भ्यालु पनि कस्तो नाइस छ नि होइन एक्सपल्सको। अब यो 400 के अरे 4V के अरे एक्सपल्स 200 4V त हजुरको अहिले सेकेन्ड ह्यान्डै 4 भन्दा माथि, 4 लाखभन्दा माथि माथिमा बेचिरहेको हुन्छ कि, जब कि नयाँको प्राइस चाहिँ 5 अलि छैन, 4.97 यस्तै एराउन्ड छ नि। भनेपछि रिसेल भ्यालु पनि छ क्या। सो यदि भोलि गएर तपाईँलाई अब रिग्रेट त हुन्न, तर किनिहालेँ जस्तो लाग्छ भने पनि तपाईँले रिसेल भ्यालु राम्रै छ बेच्नलाई, इजिली बेच्न सक्नुहुन्छ। यस्तो बाइक फेरि किनिहाल्छ नि त मान्छेले, भला आदमीवाला बाइक भयो नि त यो, कम्फर्टवाला। मेरो सोचमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको बाइकको रिभ्यू दिनु भन्नुभएको थियो, सो रिभ्यू दिएको यो। In 400 meters turn right भन्छ यसले। गुगलमा त कराएको करै गर्छिन्, डिस्टर्बै हानिदिन्छन् यिनले मलाई। फुटबल ग्राउन्ड रहेछ यहाँनिर। म त नेपाल घुम्न हिँडेको पुरै। हजुर, म काठमाडौँबाट आएको, 15वटा जिल्ला भ्याएँ, आज तेह्रथुम 16 हुन्छ अब। हजुर, हस् ल, thank you. हजुर एक्लै, thank you. ल ल ल, के हो आमामामामामा। सो फाइनली नेपालको झन्डा पाइसकेँ, पर्फेक्ट हुने साइज अझ यो अझै ठुलो हुने रहेछ भगवान्। ए यहाँबाट पनि तलतिर रहेछ क्या यो। ए वे टु खातबारी भनेपछि हिजो म खातबारीतिरबाट आएको भए यता आइपुग्दो रहेछु नि त। अँ तिनजुरे, तिनजुरे भनेको त्यो ऊ हो नि। अँ के हो र तिनजुरे पाथिभरा यता, अनि यता चाहिँ म्याङलुङ। के हो र तिनवटा बाटो देखाएको छ त अनि यहाँ त। अनि त्यो त कस्तो कन्फ्युज हुने गरेर देखाएको त। अनि एक्साइटेड भइसक्यो म म्याङलुङ बजारको लागि। तर मैले के सोचेको थिएँ भने पूर्व घुम्न म एक्साइटेड छैन भन्ने सोचेको थिएँ कि, किनभने धेरै ठाउँ पुगिसकेको भनेर। तर होइन क्या, मैले जुन जुन जिल्ला घुमेको छैन म त्यही त्यही साइडतिरबाट घुम्दैछु नि त। अनि सुरुवातमा चाहिँ घुमिसकेको ठाउँबाट स्टार्ट गऱ्यो भने बेस्ट भनेर चाहिँ अनि पूर्व भयो नि त, त्यो गरेको। तर पूर्वमा मैले यो बाटो जुन भित्रको बाटो छनौट गरेँ, अब मैले के गरेँ भन्दाखेरि चाहिँ, मैले केमा बुद्धि पुऱ्याएँ भन्दाखेरि चाहिँ मैले एउटा बाटो जानलाई एउटा बाटो आउनलाई बनाएँ भनेपछि सबैतिर माथिल्लो पूर्वको भाग पनि छोइयो, तल्लो पूर्वको भाग पनि छोइयो होइन। भन्नाले अब ताप्लेजुङ, पाथिभरा, तेह्रथुम, धनकुटा जस्तो माथि भयो नि त। अनि तल भनेको अब इलाम अनि झापा, मोरङ, यो चाहिँ तल्लो भयो क्या, तल्लो अब फाँट गर्मी होइन, पूर्व गर्मी मात्र हुँदैन, जाडो पनि त हुन्छ नि त। सो माथिल्लो पूर्व घुम्दैछु नि त म अहिले। अनि योसम्म चाहिँ एकदमै जय भगवान्। अनि यहाँसम्म चाहिँ एकदमै म अझै पनि एक्साइटेड छु क्या, एकदमै धेरै एक्साइटेड छु। कस्तो रमाइलो लागिरह है, एक्साइटेड त्यत्तिकै। बाटो पनि अब त चप्पा चप्पा थाहा भयो भने जस्तो भइसक्यो मलाई, सबै बाटो थाहा भयो क्या अब कति मजाले। अनि मलाई म्यासेज आइरहेको थियो अनि कमेन्टहरू आइरहेको थियो मेरो यो एक्सपल्सको मैले क्र्यास गार्ड कता हालेको भनेर चाहिँ। सो यदि हजुरहरू क्र्यास गार्ड हाल्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मैले चाहिँ मेरो साथीको थ्रुबाट हालेको हो। अनि अब यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नुहोला वा कमेन्ट गर्नुहोला, म मेरो साथीलाई हजुरलाई टेक्स्ट गर्न लगाइदिन्छु। फेरि लसुन रहेछ क्या, फेरि यहाँ पनि खिच्छु फोटो म, तर कसलाई खिचाउने? लसुने बजार रे फेरि। उफ कति हाँस्नु, कसलाई खिच्न लाउनु त अब। यता चाहिँ बेलुकासम्म यस्तै पारा हो भने चाहिँ अब एकछिनपछि आलु बजार आउला, आलुको बिचमा राखेला होइन। अब काउली थियो, त्यसपछि काउलीपछि लालीगुराँस आयो, लालीगुराँसपछि लसुन आयो। ला न बाटो त के हो, बाटो त लसुनै छ त अनि खतम। यहाँमा ए टिप्पर आउँदै गरेको रहेछ, बनाउँदै गरेको बाटो क्या। त्यो आएपछि मात्र हामी जान पाइन्छ। देख्नुभयो मेरो बाइकमा ब्याक गियर पनि छ भनेको थिएँ नि मैले। आयो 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 यमराज आयो।
आमा यो टिप्पर हेर्नु कस्तो छेउमा नापेर हालेको। तर म छिटो आएँ नि, मलाई त 1 घन्टा पनि लागेन, 2 घन्टामा तपाईँ तेह्रथुम पुगिहाल्नुहुन्छ भन्नुभएको थियो, मलाई त 1 घन्टा पनि लागेन भाइ। वाउ, बाटो त बबाल छ बबाल। जिरी बजार रे, वाह जिरी जिरी रहेछ नि त जिरी। हा, यस्तो राम्रो घर देखेको थिएँ कि टाढाबाट त पुरै ड्रोन सर खिच्यो भने त बबाल आउने घर देखाएको थियो, पुरानो पुरानो घरहरू के, कस्तो राम्रो है। वाउ, आमा रक्सी गनाएको, उफ कस्तो रक्सी गनायो नि। जिरी बजार है यो चाहिँ, जिरी बजार। म्याङलुङ त अझै बाँकी छ 4 किलोमिटर। सो यहाँ चाहिँ म 800 रुपियाँ रुमको भनेर बसेको थिएँ। अनि बिहान चाहिँ खाना चिया 2 कप सबै गरेर 1000 रुपियाँ मात्र लिनुभयो, रुमको 600 रुपियाँ गर्नुभएको रे। जे होस् सस्तो नै हो, धनकुटामा म 1000 रुपियाँमा खाना बस्न सबै थोक भयो। ऊ यता पनि पाथिभरा मन्दिर छ क्यारे, जय भगवान् रक्षा गर्नुहोस्। यता पनि पाथिभरा मन्दिर छ क्यारे। अनि त्यसपछि अब के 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 छ क्या यता घुम्ने ठाउँहरू, अब नजिक टाढा चाहिँ थाहा छैन तर छ। ऊ म्याउ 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 बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ। वाउ, सुन्नु न एउटा फोटो खिचिदिनुहुन्छ? म काठमाडौँदेखि आएको, आज चाहिँ धनकुटाबाट। धेरै राम्रो मान्छे फेला पारे क्या हो फोटो खिच्न। Wow, thank you. So अहिले चाहिँ छु म तेह्रथुमको सदरमुकाम म्याङलुङमा। अनि यहाँबाट चाहिँ म पाँचथर जान्छु। पाँचथर जाने बाटो चाहिँ ठिकै छ भन्नुभएको छ, अलिअलि अफरोड छ भन्नुभएको छ। सो अब जाउँ, कतिको अफरोड छ के छ देखिहालिन्छ है। लोकल गाइड पाइसकेँ मैले। बजार माथिल्लो बाटो आउनु ल भन्नुभयो। म्याङलुङ बजार। वाउ, निलै निलो रहेछ घर सबै। यो म्याङलुङ ऊ सदरमुकाम हो र तेह्रथुमको?
यो चाहिँ सदरमुकाम हो, तेह्रथुम।
ए
अब बजारहरू भनेको यति नै हो।
यता पाथिभरा मन्दिर रहेछ नि त यहाँ पनि होइन?
एउटा त्यो माथिको त्यो बिरालोदेखि माथि देखिन्छ।
ए अँ ए ए नाइस नाइस। ल thank you so much, धन्यवाद। यता पहिला पुग्नु पर्यो भगवान्को मन्दिर। यहाँबाट नै हो अरे क्या म्याङलुङ नाम राख्न गएको। सुन्नु न, एउटा फोटो खिचिदिनुहुन्छ? तेह्रथुमको सदरमुकाममा रहेको म्याङलुङ देवी मन्दिर। अनि यही म्याङलुङ देवी मन्दिर र यही म्याङलुङको कारणले चाहिँ यो गाउँको ठाउँको नामै म्याङलुङ रहेको हो अरे। जय भगवान् प्रभु रक्षा गर्नुहोस्। ल अब यतैबाट लाग्ने त होला नि। यता टुँडिखेल पनि छ अरे, सो त्यता जाउँ। टुँडिखेल जान लाग्यो अहिले चाहिँ म। ओहो दाजु, ए आइ त गयो, यही त होला यो। So this is Tundikhel of Manglung. झ्यापी photo खिच्न लाउने हिँडिहाल्ने। टुँडिखेल है, टुँडिखेल। त्यो मलाई एकचोटि हिँडेको बाटो कसरी याद हुन्छ।
अब भर्खर त्यो ब्रदरले लगेको बाटो हो नि त होइन, तर झन्डै 1 किलोमिटर जस्तो त हिँड्यौँ हामी अघि बाइकमा रफ्तारमै। सो अहिले फेरि फर्किँदैछु क्या म, त्यही जुन जुन बाटो गएको त्यही त्यही बाटो फर्किँदैछु क्या। यत्रो गल्ली गल्ली चप्पा चप्पा हुँदा पनि 126 किलोमिटर पो देखाउँछ त। अनि अब तल यस्तो बजार सजार छ कि छैन होला त खाजा खानलाई भन्नाले यो तल्लो जुन बाटोबाट हामी आयौँ त्यो भन्दा तल्लो बाटो जाने हो है पाँचथर जानलाई चाहिँ। ओइ चरा, तेह्रथुम पनि भ्याइयो। अब 16औं जिल्ला पाँचथर घुमेँ, म्याङलुङ बजार पनि घुमेँ, म्याङलुङ देवी पनि दर्शन गरेँ, टुँडिखेल पनि पुगेँ, अनि त्यो म्याउमा फोटोसोटो खिचेँ एकछिन, अनि त्यसपछि बल्ल म निस्केको हो। उकालो हो भने चाहिँ बाइक उकालिन्छ भनेर मात्रै, उचालिन्छ भनेर मात्रै हो मलाई अफरोड भनेपछि डर लाग्ने, नत्र भने केही छैन। उकालो अफरोड चाहिँ हो अलि डर लाग्दो, त्यो पनि यत्तिको भयो भने त केही छैन। उताको ढोरपाटनको जस्तो भयो भने त बिचोक भइहाल्छ नि, यस्तो नाच्छ बाटो यही त हो नि।
होटेलमा पाएको, होटेलमा पाएको भेटेर ल्याएको मान्छे नि।
आमा डेन्जर हुनुहुन्छ, आमा खतरा। कति वर्ष हुनुभयो आमा? 80? ए आमा हैट, ल लामो आयु होस् हजुरको। ल बाई, धन्यवाद। हस् ल दाइ गएको है। आमा 80 वर्षको हुनुहुँदो रहेछ। यहाँनिर एउटा ढोङ्गी बाजेले के गरेको भने पहिला होइन दुईवटा अन्डा अनि चाउचाउ बनाउनु लगाएर त्यसमा चिउरा हालेर होइन मजाले खायो खायो खायो। अनि दिदीलाई हात हेरिदिन्छु भनेर हात हेर्दै यस्तो गर्यो, अनि के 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 भन्यो। दिदीले पनि पत्याउनु भयो, हो हो भन्यो। अनि नानीको हात राम्रो छ, मिठो छ, कल्याण गर्छ धेरैजनालाई, ल धर्म गर्यो नानीले भन्यो। भन्नाले तपाईँको पैसा तिर्न नखोजेको है। अनि दिदी चाहिँ फेरि सोझो हुनुहुँदो रहेछ, अब होस् त अब के भन्ने भन्दै हुनुहुन्थ्यो। अन्त आमा चाहिँ आमा फरफर फरफर गर्दै हुनुहुन्थ्यो। अनि हामी त यहाँ कुरा गर्दै थियौँ, ढोङ्गी बाजे अब कहाँ अब तपाईँको हात हेर्ने भगवान् आउने, यस्तो मान्छेहरूले त अन्डा माछा मासु खाँदैनन्, सरसफाइमा ध्यान दिन्छन् नि त। आमाले चाहिँ अन्डा खाने पनि ऊ हुन्छ भन्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो त त्यो बाजे त भागेको थियो, गयो। आमाले तल गएर लट्ठी तेर्साएर तँलाई ठग नखाइ भाग्छस् लट्ठीले हानु भनेर पैसा उठाएर ल्याउनु भएछ। ठिक गर्नुभयो एकदमै। अनि कति वर्ष हुनुभयो भने त 80 वर्ष हुनुभएछ आमा त। आफै नि त 80 वर्षको उमेरमा यत्तिको फरक फुरुक त आमा भाग्यमानी हो, भाग्यमानी। इन्डियन हो? कहाँबाट आएको?
रौतहट जिल्ला।
रौतहटबाट आएको?
हजुर।
अनि के हो खास मिसन चाहिँ?
नेपाल शान्ति।
नेपाल शान्ति, नेपाल पुरै घुम्ने?
77 जिल्ला।
कतिवटा जिल्ला घुमिआइयो?
यो तेह्रथुम 13वटा भयो।
तेह्रथुम 13वटा भयो। कता कता भ्याइयो?
रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, तेह्रथुम, ए
ए यताबाट ताप्लेजुङ पाँचथर भयो, अब तेह्रथुम जाँदैछ।
ताप्लेजुङ, तेह्रथुम।
ए ल, उस्तै उस्तै मान्छे भेट भएछ।
धन्यवाद।
म बाइकमा, तिमी साइकलमा।
भिडियो बन्छ
बनाऊ। ए म नि नेपाल 77 जिल्ला नै घुम्न हिँड्या हो।
बाइकमा अनि साइड गर्नु।
अँ ल अचम्मै भयो। दुईटा यात्रीहरूको भेट भइसकेको छ। यता हाम्रो साइकल
बाई।
अनि यता चाहिँ बाइकमा। जानु होला।
तपाईँ पनि।
ल बाई। ल है, उहाँ चाहिँ 22 वर्षको मान्छे, राइडर करण -NP छ अरे युट्युबमा।
अनि फेसबुकमा राइडर करण मात्रै छ भन्नुभयो। अल नेपाल साइकल राइडमा निस्किनु भएको छ उहाँ। अनि सोच्नु न, म बाइकमा हुन त अब केटा मान्छे हो, जता जसरी बस्दा पनि भयो नि त सोसाइटी वाइज, तर पनि अब साइकल भन्ने बित्तिकै तपाईँको उकालोमा त हिँड्दैन, उकालोमा त तपाईँको ठेल्न पर्छ होइन, कति गाह्रो हुन्छ नि त साइकलमा हिँड्न त, बाइक जस्तो त होइन नि त। सो त्यसले गर्दा चाहिँ ओहो नि त भने जस्तो भएको क्या मलाई चाहिँ। अनि साइकलमा 77 जिल्ला घुम्न हिँड्नु भएको छ उहाँ। सुनेर एकदमै धेरै सक पनि भएँ म, खुसी पनि लाग्यो। लु है, उहाँको यात्रामा नि सहयोग गरौँ। एक्लै हिँड्दाखेरि चाहिँ हजुरहरू बोलिदिँदा मात्र पनि हामीलाई खुसी मिल्छ। सो त्यही भएर चाहिँ यसो बोली वचन मिठो। उहाँको चाहिँ अब नेपाली शुद्ध छैन, तर पनि अब क्रेभिङ त भइहाल्छ नि, एक्लै हिँडिसकेपछि चाहिँ जो मान्छे भेट्यो पनि आफ्नो हो जस्तो हुन्छ क्या। आमामामामा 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 आमामामा, ए पानी पऱ्यो। आइया लौ न लौ न लौ न, पाँच जाने बाटोको हालत पनि कम त रहेनछ। त्यो टेम्पो फस्दैन त अब। ल ल, गाडिसक्यो गाडिसक्यो टेम्पो। मलाई हर्न बजाउँदै थियो अझ। आमा कस्तो भयङ्कर हिलो यार, धत्। आमामामामा, आइया आइया बाबा। अब यहाँनिर चाहिँ कताबाट हाल्ने? यहाँ पनि यतैबाट हाल्नु पर्ला है। आम्बो, ए आमा हो, आपा यतैबाट जानु पर्ला। आमामामा, उफ, हात धोयो। हैट, खतरनाक पो रहेछ त बाटो त। सक्को। अब म पाँचथर जाँदैछु, स्टिल 100 किलोमिटर जस्तो बाँकी छ। यो मेरो किन बल्न थाल्यो, के आयो प्रब्लम? नि परो। अनि मेरो ब्याग चाहिँ वाटरप्रुफ नै हो होइन, वाटरप्रुफ नै छ, तर मैले यसलाई रेनकोटले कभर गरेको छु यसरी होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जिप्परहरूबाट पनि भित्र पानी छिर्ने चान्सेस हुन्छ नि त, अनि पानी छिर्छ तर भित्र पनि पच छ जुन चाहिँ वाटरप्रुफ नै हो होइन स्याडल ब्यागको। अनि त्यो पच चाहिँ कस्तो हुन्छ, रसिलो रसिलो टाइपको, अब अलिअलि अलिअलि चिसो हो कि जस्तो हुन्छ क्या, लुगा ओसिएको टाइपको। सो त्यो पनि नहोस् भनेर चाहिँ मैले यस्तो गरेको हो खासमा चाहिँ, मेरो लुगाहरू नओसियोस् भनेर। अनि मजाले बाँधेको छु नि त, फोनहरू पनि छ, पावर ब्याङ्क छ, अनि मेरो इन्स्टा 360को ब्याट्री, अनि क्यामेराको ब्याट्री, सबै कुरा चाहिँ स्याडल ब्यागमा छ होइन। त्यही भएर चाहिँ मैले यसलाई प्रोटेक्ट गरेको।
अनि यहाँभन्दा माथि चाहिँ सङ्क्रान्ति बजार छ। अनि अब म पाँचथर पुग्न, फेदीबाट अलि माथि पुग्न चाहिँ 70 किलोमिटर बाँकी छ। अनि अलरेडी 4 बजिसक्यो, पानी पनि अलिकति रोकियो है। सो अब चाहिँ म निस्किन्छु। अब 4 बजी निस्क्यो भने नि ल 70 किलोमिटर ल 2.5 घन्टा नै लाग्यो भने पनि म 6:30मा त पुग्छु नि त, अब ननस्टप गयो भने। सो त्यही भएर चाहिँ यहाँ मैले दुईवटा फ्रुटी खाएँ, जहाँ पाए त्यही फाल्न भएन नि त। अनि अस्ति चाइना बोर्डरमा किनेको यो बिस्कुट थियो क्या, अनि यो बिस्कुट चाहिँ एउटैले टन्न हुने जस्तो, म टन्न भएँ, दुईवटा फ्रुटी खाएँ, यो खाएँ, टन्न भएँ। अझ पनि ब्यागमा छ खानेकुरा त, तर पनि खाँदिनँ अब चाहिँ, पुग्यो। यहाँ बिचरा म्या बसिरह तल, सानो पाठा बसेछ यहाँ। पानी रोक्यो, धन्न एउटा घर चाहिँ रहेछ, घरमा चाहिँ कोही छैन नि, तर घर चाहिँ रहेछ। सो एकछिन भए पनि बसेर आफूलाई टाइम दिन पाएँ। अब निस्किन्छु ल, पानी पनि रोक्यो, अलिक कम भयो। सङ्क्रान्ति बजार यहाँनिर। यो के को मूर्ति हो र? हजुर, फागुनन्द चोक भन्छ? ए हस्, धन्यवाद। ओके, सो पाँचथर जाने चाहिँ यताबाट हो है, सिधै। राम्रो रहेछ बाटो। पाँचथरबाट ताप्लेजुङ जाने पनि राम्रै छ भनेका छन्। दुईवटा बाटो छ, एउटा चाहिँ खत्तम छ भनेको छ होइन। सो अब हेरौँ के कस्तो छ। कहाँ जाने?
पानी चोकको तल्तिर।
हँ?
पानी चोकको तल्तिर।
कतिसम्म तल हो?
एउटा टनीको मासतिर।
अब टाढा छ कि छैन? अट्छौ त? अट्छौ त यहाँ? अट्दैन होला है। के गर्ने त? यतिमा अट्छौ? अट्छौ यतिमा? बस नि त आऊ। ल ल, यहाँ टेकेर बस, आऊ बस। त्यो माथिको बाबुलाई नै हाल्नु न, त्यो माथिको बाबुलाई पनि हालेर लैजानु न। ए हस् हस्। के हो यस्तो, केही देखिँदैन त नि। ल दिउँसै रात परो, भर्खर 4:45 भएको छ। आमा ल यता त यस्तो अनगन्ठ ठाउँ छ फेरि, बिजोक भयो बिजोक। मोबाइल उ भयो, मोबाइल राख्छु पकेटमा। वे आ क्यामेरा झिक्दिन्छु अब है, ओभर भयो पानी। अब यहाँबाट तल चाहिँ तमोर नदी आउँछ, अनि उकालो उकालो लाग्नुपर्छ त्यसपछि। आप्पा कत्रो खाल्डो। ए राम, कति परेको यार पानी पनि छि। जोर बजार रे यो, यहाँबाट यता रहेछ ताप्लेजुङ, पाथिभरा जाने, अनि फिदिम चाहिँ यता। अनि ताप्लेजुङ जाने बाटोमा चाहिँ बस्ने ठाउँहरू रहेछ, सो त्यही भएर म चाहिँ फिदिम बजार जाँदैछु। यता चाहिँ फिदिम बस पार्क यता, फिदिम बजार कता हो? यतै हो। कति टाढा छ? ए हस्, thank you. कति हँसिलो, सरकारी कर्मचारी यत्तिको हँसिलो चाहिँ हुनुपर्छ है, किनभने सेवा गर्न बसेको हो नि त सरकारको, सरकारी जागिर खाएर त होइन। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अँगालो। फिदिम बजार यतै हो? फिदिम बजार नाइस रहेछ नि त। वाउ। अब कता बस्ने त? म त यतैतिर भनेको, तर हल्ला हुन्छ, हल्ला भयो भने मलाई बाल फरेर होइन, यतै बस्नु पाए हुन्थ्यो। उयो तमोर भ्याली, यसमा बाइक पनि भित्र छिर्छ।